आज चाहिँ तिज स्पेसल लोकल कुखुरा बनाउँदैछौँ। बहिनीहरू चेलीबेटीहरूलाई बोलाएको छौँ। अनि म सघाइरहेको छु। यहाँ मिसेसले पुरा खलखल पसिना हुँदै गरिराख्नु भएको छ। आज चाहिँ लोकल कुखुरामा चाहिँ टक्क अनि ढिँडो बनाएर खाने आज प्लान छ है त साथीहरू।
मलाई नदेखायो।
लोकल कुखुरा यो जिउँदै कुखुरा काटेको मारेको चाहिँ नहालौँ भनेर एकैचोटि कटिङ भएको मात्रै देखाएको होला। अलिकति त्यो नानी केटाकेटीले हेर्दाखेरि राम्रो देखिँदैन मारेको ओरेको भनेर नि। टक्क प्याज अब टमाटर त अहिले एकछिनमा होला, प्याज सर्ट मात्रै चलाउने मात्रै हो, कुकिङ चाहिँ खासै आउँदैन। तिज सक्यो पनि अब चेलीबेटीहरू नभ्याएर हामी पनि भ्याएन। यहाँ चाहिँ खिर बनाएर रेडी छ। यो अब यो खिर ल लोकल कुखुरा चलाइयो। तिते अघि वाचिपा अघि बनाएर राखिसकेको छ। यो लोकल कुखुरा बन्दैछ अनि ढिँडो बनाउने होइन लास्टमा। ल सलक्क लगाएर चाहिँ अनि सब चेलीबेटीहरूसँग बसेर खाएको भिडियो हाल्छु है त। यो आज तल मुक्ति चोक गएर ल्याएको पो त, पुरा छिप्पिएको भाले रहेछ हौ। अनि यो त यसमा पकाएर फेरि सिटी लाउनुपर्छ होला नि।
फेरि उयो चपाउनै सकिँदैन। अस्ति बहिनीकोमा त्यस्तै भयो क्या।
फाइनल्ली चेलीबेटी घरको प्रवेश भइसक्नु भएको छ। मेरो चेलीबेटीहरू आउनुहुँदैछ। लु welcome welcome, direct माथि ल खाना खाने ठाउँमा। अनि ल ऊ भान्जा भान्जी उता भेनाजु आइसक्नु भएको छ।
खाना भाइले बोलाएर।
यहाँ चाहिँ मेरो कान्छी दिदी अब भ्लग बनाउँदैछ त। यी मेरो छोरो आयो, हेलो भनिदिनु छोरो, हेलो। लु जाऊ लु फुपूहरूसँग बस्नु। ऊ छोरी लु लु छिटो हेलो, लु जानु फुपूहरूसँग बस्नु ल। ल दर्क सुरु भयो। अब हाम्रो खिर सुरु, खिरबाट सुरु हुँदैछ है। चेलीबेटीहरूलाई कस्तो लाग्दैछ दिदी, कस्तो छ? ल अब हामी पनि दर खाने हो बुढाबुढी। आयो खिर अनि
उयो अमिलो पिरो चाट उयो भएन अचार सब्जी बनाइ।
अब खिर त दामी भएछ त नि। म
सब्जी झन् कति मिठो भयो।
पनि त्यति खान्न नि त यो खिर त, तर
धेरै वर्षमा यसरी भेला भएर खिर पकाएर हाम्रो बहिनीले एकदम मिठो छ। प्रभुले धेरै आशिष दिउन् मेरो बहिनीलाई, दाइलाई।
गर। ल ल
भान्जा कस्तो छ खिर? खिर कस्तो छ? दामी छ? ल तिते अलिअलि त्यो गुलियो धेर भयो क्या, तिते हाल्दै त कस्तो छ तिते?
बिस्तारो खानु न अब, खानु न त अब
वाचिपा भन्छ नि यसलाई नि। भेना कस्तो छ भेना? अब के अरे उयो हान्नुपर्छ, के अरे ढिँडो र उयो लोकल हान्नुपर्छ ल साला भेना च्यालेन्ज। त्यसको वाचिपा गुलियोले उयो हुन्छ क्या, अब हल्का
ल भान्जा।
तितो तितो। ओसिनलाई पनि देऊ।
जमुना आउँछिन् होला अहिले।
खाँदैछौँ यहाँ। अब अर्को आइटम दिदीहरूको लागि यो चाहिँ खाँदै पनि यहाँ यो चाहिँ कोसीको माछा अस्ति मैले ल्याएको थिएँ, तारेर आएको थिएँ। अब यसको पनि टक्क हल्का कोसीको माछा पनि टेस्ट गराइदिउँ भनेर तयार हुँदैछ है। के तेल कम भयो?
होला जस्तो लाग्यो।
आउन अप्ठ्यारो मानिनु होला क्या ती।
को
त्यो बाजा के भएको छ अरे?
त्यो त चार्ज भएन अरे,
अनि अर्को कुन?
अर्को मुन्टुकै छ अरे।
ए हो, त्यही बजाउनु भन्नु न एकछिन अब उफ्रिनु। अनि भात छिट्टा पकाउँछु अब।
तिते पनि दामी भयो हौ। के चाहियो मेरो छोरालाई? के चाहियो? यता खाने? ए अहिले त यो खाऊ न एकचोटि, ट्राई कस्तो छ क्या। छैन त्यतिको।
कराईको मनपर्छ, कराईको खाँदैछु। त्यही कराईमा
अब यहाँ चाहिँ हाम्रो ढिँडो तयार हुँदैछ। लाने यो त तातेको रहेनछ नि, डल्लो डल्लो पऱ्यो त।
त्यस्तै केही हुँदैन, अहिले पुग्छ।
तातो पछि भयो, तातो भयो भने मात्रै डल्लो हुँदैन नि, चिसो भयो क्या, राम्ररी तातेको रहेनछ। ल अब चाहिँ ढिँडो मुस्ने क्रम जारी भयो। ढिँडो मुसिँदैछ।
खै त भोलो भोलो उम्लेकै छैन।
उम्लिन्छ, यही हो क्या उम्लेकै, उम्लिँदैन।
यो फेरि सिल्भरको उयो भइहाल्छ तातिएर। यो चलाउनु त सबै हाल्दिनु, अलिअलि चलाउनु त बिस्तारै।
होइन, हाल हुन्छ, कति हाल्ने हाल।
यो पानीमा कति ठिक्क हुन्छ हेर्नु त दिदी। भयो
कुन खालको यो कुकहरू पर्यो।
ए यति त 10 जनालाई हुन्छ यत्रो।
हो र?
ल
हुन्छ,
ढिँडो यतै पोखिएर उतै पोखिएर
पोखेर पोखेर मलाई कस्तो रहर लाग्छ, पोखेर मस्काउन नसकेर। वा अस्ति एकचोटि त पकाएर फ्याँकेर अर्को पकाएर डल्लै डल्लै
किन?
अनि एक्सपर्ट भन्ने हुन्छ त भेनाले त नि।
अहिले कहाँ एक्सपर्ट, घरिघरि हुन्छ, घरिघरि हुँदैन।
दिदी उज्यालोमा हेर्नु त, यही माड्दा माड्दै ठिकै हुन्छ होला।
हुन्छ, डर पनि हुन्छ।
ल हाम्रो अर्जुन भाइले चाहिँ यहाँ ढिँडो मस्काउँदैछन्, दिदी भेनाहरू आएको होइन।
अर्जुन भाइले त फेरि अहिले कराईले लडाइदिनुहुन्छ।
आयो भाइ, यसो गर, यस्तो पार त।
तर
त्यो त पहिला आमाले गरेको त देखेको थिएँ,
अब यसो गर, सट्टै यसो गर, झर्दैन, यसो चट्ट दाब त दाबेर सट्ट
आगो कम होला,
यहाँ
गर न। हो त्यसो, हो त्यसो गर
यस्तो गरेर
सिकाउने चाहिँ जेठी दिदी।
सट्ट।
झर्न आँटो, झर्न आँटो, झर्न आँटो।
झर्छ ल ल। अब अलिअलि गरेर सर्ट पार, हो त्यसो, हो त्यस्तो पार्नुपर्छ। ए हो, हो त्यताबाट, हो त्यताबाट।
ए ल
ए मलाई हुँदैन नि, ल म गरिदिन्छु।
ए साँच्चै त मैले सरी त्यत्तिकै बोलाइछु, हुँदैन नि त।
अब म अघि यसो गर भनिहाल्थेँ, आफै हालिदिइहाल्थेँ नि पानी उम्लिनु। भाइ त्यसो मात्रै होइन, त्यसलाई सट्टै तान्नुपर्छ, बाहिरै निकाल्नुपर्छ, झर्दैन।
ए लु भयो, अहिले सिकाउँदा सिकाउँदै छोयो भने जाऊ त।
बर्बाद।
केही हुँदैन हौ।
यहाँ हाम्रो अर्जुन भाइ र हाम्रो बहिनीले यहाँ ढिँडो मस्काएर यहाँ दिदी भेनालाई एकदम स्पेसल।
आगोमा आँसु सरी भएर
ए पहिलोचोटि मस्काएको भेना यो, पहिला पहिला आमाले मस्काएको देखेको थिएँ।
झुटुक्कै हुन्छ नि, एक्सर्साइज तर हुन्छ,
एक्सर्साइज दर हुन्छ।
पसिनै निस्किन्छ होला।
ढिँडो मस्काउँदा कस्तो लागिरहेछ अर्जुन?
ए खतरा, कहिले मस्काएको थिइनँ नि म।
ठिक छ ल।
जे होस् गडाङ गुडुङ पनि गर्दैछ, आगोमा बसेर पनि शीतल मौसम हुँदैछ।
यो स्पेसल कसको लागि विशेष गरेर चाहिँ?
भेनालाई, ए भेनालाई
ल
दिदी खानुहुन्छ कि हुन्न?
मन पराउनुहुन्छ।
दिदी पनि खान्छ नि।
ए
अहिले चाहिँ भयो जस्तो छ नि।
अर्को पनि गर्नुपर्छ होला, मुन्टु पनि मन पराउँछन्, म हामी सबै खान्छौँ।
अनि हुन्छ त, अनि त्यो अर्को गर्नु हुँदैन,
अनि होइन ठिकै छ त, अनि यत्रो यो त थुप्रोलाई पुग्ने।
अलिअलि पो खाने हो त कहाँ, होइन भेना? यस्तो चिज कहाँ अब।
अब नानीहरूलाई खाना दिइहाल्छु ल।
ल यहाँ अब हाम्रो अर्जुन भाइले चाहिँ यहाँ ढिँडो मस्काएर सकिसक्यो हो। अब यहाँ अरू चाहिँ यहाँ खानालाई प्रार्थना गर्दै त बहिनी ल, यहाँ हाम्रो काठमाडौँबाट आएकी नन्दी पास्टर, मेन पास्टर, हँ?
पुष्पा भन्नुहोस्, पुष्पा। पुष्पा विश्वकर्मा उहाँको नाम।
पुष्पा पास्टर।
ल सबैजनालाई जय मसीह।
यहाँ हाम्रो चाहिँ यहाँ
नमस्ते, मेरो बाबाको मोबाइललाई सब्सक्राइब गरिदिनुहोस् सबैजनाले।
रेकर्ड गर्दिनँ यो गर्दै भन्नु न भन्दैछ उता।
लाइक सब्सक्राइब गरिदिनुहोस्।
रेकर्ड गर्नु न
के अरे?
भएन प्रार्थना।
ल सबैजनालाई जय मसीह तथा नमस्कार।
लामो हुन्छ नि त बहिनी, तेरो पालो नआउने एकैछिन।
अलिकति देखाउनु न बहिनी। भन्नुभन्दा अगाडि
ए ल ल,
विशेष के को लागि प्रार्थना गर्ने त ल भन्नुहोस् त म। हजुर,
के को लागि गर्छु?
यहाँ नाङ्गे भुतुङ्गे भएर बसिरहेछन्।
नाङ्गे भुतुङ्गे मेरो लागि।
हुन्छ, हाम्रो दाजु बिरामी हुनुहुन्छ, मेरो रमेश दाजु, हामी उहाँको लागि प्रार्थना गर्छौँ। उहाँले प्रभुलाई नचिने पनि तर उहाँ पनि प्रभुको सृष्टि हो, परमेश्वरले उहाँलाई पनि प्रेम गर्नुहुन्छ है त। म प्रार्थना गर्छु।
आमा, मेरो साराले त के साह्रो मुस्काएको ढिँडो यार, दामी भयो नि हौ।
भएन,
ल
प्रार्थना छुटो भयो।
छैन डढेको।
ल अब तयार हुँदैछ यी। दर चाहिँ सुरु भए, दर खानुलाई अब पस्किँदै हुनुहुन्छ, दिदीहरू बस्दै हुनुहुन्छ। निर्मला उहाँ गएर बस्नु यता। भेना बस्नु भएको छ, म पनि बसेँ। अब चाहिँ लाइनमा हात पोलिएर यहाँ हात पोलिरहेको छु यो ढेँडो बनाउँदा। अब सट्टै लगाएर भिडियो बनाउन सुरु गरेपछि बहिनीले पनि।
यहाँ चाहिँ हल्का खुकुरी र मिलाएको छ है,
ल यो चाहिँ खुकुरी रम अरे फेरि, यस्तो यस्तो खालको खुकुरी रम फेरि। ए अँ यस्तोमा यस्तो मिसाएको खुकुरी रम।
होइन मिसाएको छ नि त यसमा। अब उता सालीले भिडियो गरेर खाएको
व्हाइट कलर। अब म चाहिँ बिस्तारो दिन्छु है, बिस्तारो।
ए ल यस्तो आजको यो चाहिँ तिज स्पेसल दर है, यो तिज स्पेसल दर।
बान्नु हो कि के छ आज?
आज चाहिँ भेना र म चाहिँ लोकल कुखुरा र यो के अरे ढेँडोमा स्पेसल। अब दिदीहरूले चाहिँ खाना खाने अरे, हामी चाहिँ ढेँडो खाने।
दिदीलाई कुन थालमा?
लु सुरु ल भेना, लु अनि सुरुमा दिदीहरू नखाइकन लु खानु, लु स्टार्ट दिदी, लु लु चेसै यो
ओके।
हातै गलिसक्यो होला हो, त्यो उतै गर, उता उता।
वाइफाई चाहिँ पहिलो बाइट है, पहिलो बाइट ल, पहिलोचोटि बनाएर खाएको ल यो।
म सब्जी दिन्छु, सब्जी दिन्छु।
ए भाइ हामी त यो भ्लग बनाउँदै खाँदैछौँ है। जेठो जेठो सुन्यो।
भाइ
अब पहिलोचोटि खाएको
तर बहिनीलाई,
यो कहाँको माछा अरे भाइ?
काकीलाई
यो
यो कोसीको माछा भएन।
मरङ्गेको अचार हालेर
कोसीको माछा,
सब्जी काकी खोज्दै
ल यत्रो परेछ त मलाई त। कस्तो छ, मिठो छ?
यो मरङ्गेको अचार म यहाँ उसलाई दिन्छु ल, दिदीलाई सब्जी।
कोसीको लोकल माछा अरे हौ।
कोसीको माछा चाहिँ दामी रहेछ।
चप्प चोप्ने कप्प खाने ढेँडो, सबै मासु ढुटेर।
सुलुक्क निलो भयो भने घाँटी टाँसिन्छ,
दिदीलाई, दिदीलाई
त्यति खान त्यति। लु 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 डर।
सुरु सुरु त्यति खान्न बिस्तारो।
तपाईँले सोच्यो भन्दा मिठो भयो।
है, सबै ढुटिरहेको केही छैन। अब चम्चा पस्किन्छु ल।
झ्याप्पै मिठो भयो।
ल अब चाहिँ यता ल फ्रन्ट बनाएको छु क्यामेरा।
दिदीले किन नखानु भएको?
हो जस्तो हुन्छ।
चप्प चप्ने कप्प खाने। हुन्छ ल, तिमीलाई ढेँडो
लोकल
ए काकीलाई माछा यो बुटकोमा हालेर दुईजना गरिदिनु। सब्जी काकीलाई, दिदीलाई।
मोरङ्गी।
यो माछा चाहिँ साह्रै मिठो छ।
भात पनि लगाइदिन्छु।
ए सालीको माछा मिठो।
तारा दिदीलाई माछा हालिदिन्छु। मरङ्गा कता थपै कता गयो।
पुरा ढुक्याउनु भयो।
मैले
लु माग्नु है, के के छैन।
ढिँडो खानु पो आएन मलाई त। होइन, कस्तो भएछ यो चाहिँ? ल कोही फर्स्टचोटि बनाएको मैले।
साह्रै मिठो। तर
ढिँडो बनाएको थिइनँ। हात पोलेर यहाँ न यहाँनिर पक्रिने भएको छैन।
बाबुबाजेले बनाउनु भएको थियो नि त पहिले।
बुवा आमा त पुरै ढिँडो खानुहुन्छ नि त।
केटाकेटीदेखि सिकेको।
म त
दोकानकै नाममा छ भन्न,
दोकानको नाममा छ। यहाँ मिलाउनु छ कि
नाममै हुनुपर्छ।
Ocean music and sports vlog. अब यो भिडियो बनाएर हालिदिन्छु भन्न।
Ocean music and sports.
कति लामो रहेछ नाम पनि, खोज्दा खोज्दा हैरान हुने रहेछ।
त्यही त नि।
खोज्दा खोज्दा हेरौँ न।
कि छोरीको नाम राख्नु कि आफ्नो नाम राख्नु क्या?
दोकानको नाम लाग्नु नि त।
त्यो पछि पो गर्नु भएन।
ल हाम्रो पास्टर बहिनी यहाँ काठमाडौँबाट आएको।
मिठो छ।
प्रत्येकको परिचय चाहिँ नभन्नु न बेला।
ए सालीको पनि नभन्नु।
मेरो साली भन्नु।
ए
हेलो साली भन्नु न।
ए मलाई त बोल्न आउँदैन हौ, के गर्नु हो।
भेनालाई बोल्नै आउँदैन।
म साली देखेपछि लाज लाग्छ नि त मलाई।
सालीले ढिँडो चबाउनु के अरे नजानेको अवस्था भन्नु।
म धेर सालीहरूसँग चाहिँ लजाउँछु क्या।
अझ भात खान्छ होला अलिकति। हुँदैन।
हाम्रो यहाँ अर्जुन भाइ,
अझ भाइलाई भात लगाइदिनु
सोनी बहिनी। ल
के भन्छ?
हाम्रो अर्जुनलाई चाहिँ ढिँडो खान आउँदैन रहेछ, चबाएर चाहिँ।
एक थाल ढिँडो चाहिँ चबाएरै सक्यो।
हाम्रो साली नानीलाई चाहिँ ढिँडै मन नपर्दो रहेछ।
साह्रै मिठो के बेला।
ल यहाँबाट खिचिदिएर खाने।
साउलाई खाना लगाइदिनु त।
निर्मला भयो खुट्टा फिजाउन थाल्यो। अब
यहाँबाट सबैको आउँदो रहेछ नि त।
अब निदाउने बेला भयो होला।
यो अलिकति आज तपाईँ लसुन
निन्द्रा लागेर।
टन्नै भयो।
एकासीको तिज चाहिँ यस्तै भयो। अब
त्यस्तो त हुन्छ, तिज भनेको कस्तो हुन्छ, कस्तो हुन्छ?
यहाँभन्दा तिज कस्तो चाहिँ हुन्छ भाइ?
एकासीको दर
कोसीको माछा खाइयो।
अन्त नि त्यो पनि भिनाजुलाई जुरेको रहेछ अस्ति ल्याएको।
चबाउने नपर्ने खालको मासु खायो होइन।
पाक्सेछ उँभो, ननिल्नु नओकाल्नु, अब पास्टर मान्छे वरिपरि यसरी नै बिसासी बसेको है।
अब यो ढेँडो भएन, अनि यता ठेल्ने अरे, अनि यता ठेल्ने अरे, अनि खप्पा
म त खुसी खाइहालेँ। तातो तातो त हरहर बाफ आउँदा आउँदै दिँदो रहेछन् क्या फेरि।
नचबायो, तर म त चबाइहाल्नु रहेछ, आउँदो रहेछ,
यहाँ माथि भयो त, तल भए त कोटाउनुहुन्छ नि माथि।
काकी मुला काँक्रा सलाद।
अनि जुरुक्क उठेर त खल खल अगाडि छेउमा बसिरहेको छु।
मिठो हुँदो रहेछ। म खाएको थिइनँ क्या अहिलेसम्म।
खल खल पसिना आइसक्यो बिचरा तर्किँदा छाती ढेँडो।
भेनाले पुरा मलाई कस्तो
ल मुला खाएर के अरे
मुला खाइ बना पस्नु, अदुवा खुवाई मिटिङमा बस्नु।
अदुवा खाइ बस्नु, मुला खाइ बना पस्नु भन्ने उहिले किताबमा नि त।
के हो खास अर्थ
किताबमा आएन।
खोइ पापा कसैकै भए पनि त्यही
पहिले त होइन, मुला खाई बना पस, अदुवा खाई सभा बस।
स्वर आउँछ
ए बस।
भनेको मतलब चाहिँ मुला खाएपछि पाक्छ नि त मान्छेले, बसिसक्नु हुँदैन।
भन्नु पापा। होइन, मुला ढ्याउ आएको त बस्नु सक्नु हुँदैन।
गनाउँछ क्या, पात जस्तै गनाउँछ नि त। अनि मिटिङमा नबस्नु अरे, जङ्गलतिर पस्नु अरे। अदुवा खाएर चाहिँ स्वर आउँछ अरे कि, अनि स्वर आउँछ।
बुझ्नुभयो काकी? बुझ्नुभयो नि?
कुरा त यसरी खुल्छ होइन,
बुझ्नु छैन हामीलाई, कुद्नु पनि छैन।
के खाउँ त अब?
कुरा
फेन्टा खाउँ?
बुझ्नु, पात आयो भने टोयलेटतिर कुद्नु। यो सँगै आजको तिज विशेष यो दरको दिदीहरूसँग बसेर खाएको भिडियो आजलाई यहीँ अन्तिम गर्दैछु। सबैजना हामीले खाइसक्यौँ, अब थन्को मुन्को यसो सरसफाइ गर्नुपर्नेछ। अब ढिलै भए पनि ह्याप्पी तिज सबै चेलीबेटीहरूलाई भन्न चाहन्छु। सबैजनाले हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा उपस्थित हुनेछु। अहिलेलाई bye bye, have a nice day. आजको यो पालि यो 2081 को दर चाहिँ यति नै हो है त। Bye bye.